बीएस नेपाल इन्फो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। शेयर बजार सम्बन्धी आजको अर्को नयाँ भिडियो बैंकहरूको लाभांश सम्बन्धमा छ। बैंकहरूले गएको वर्षभन्दा यो वर्ष अरू धेरै लाभांश दिन सक्ने सम्भावना रहेको छ। लगानीकर्ता यो पटक राम्रै बोनसको आशा गरेर बसेका छन्। यद्यपि केही बैंकहरूले भने लाभांश दिन नपाउने भएका छन्। राष्ट्र बैंकको नियमअनुसार केही बैंकबाट बोनस, नगद सेयर केही पनि नआउने भएको हो। कुन कुन बैंकले पाउने भएनन् लाभांश बाँड्न र किन, यो पनि जान्नुहोस्। राष्ट्र बैंकको नियमअनुसार बैंकहरूको जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात कम्तीमा 8.5% हुनुपर्छ। यस्तो अनुपात एक आर्थिक वर्षको कुनै पनि त्रैमासमा तोकिएको भन्दा कम भएमा बैंकहरूको लाभांश वितरणमा राष्ट्र बैंकले रोक लगाएको हुन्छ। यस आधारमा यो वर्ष Kumari bank, NIC Asia bank, Prabhu बैंकले लाभांश बाँड्न पाउने छैनन्। त्यस्तै जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात समेत जोडिने कुल पुँजी कोष अनुपातमा समेत अन्य केही बैंकलाई दबाब छ। यस्तो कुल पुँजी कोष अनुपात भने हाल कम्तीमा 11% हुनुपर्ने व्यवस्था छ। यस आधारमा भन्ने हो भने प्राइम कमर्सियल ब्याङ्कलाई पनि दबाब रहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा एनआइसी एसिया, कुमारी र प्रभु ब्याङ्कको प्राथमिक पुँजी कोष राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम सीमाभन्दा तल आएको थियो। पुस मसान्तमा कुमारी ब्याङ्कको 8.3%, एनआइसी एसिया ब्याङ्कको 8.4% र प्रभु ब्याङ्कको 8.12% पुँजी कोष रहेको थियो। यसैले यी तीन ब्याङ्कले लाभांश वितरण गर्न पाउने छैनन्। समग्रमा लगानीकर्ताले यो वर्ष बोनस, नगद केही पनि यी तीनटा ब्याङ्कबाट पाउने छैनन्, आशा नगर्दा हुन्छ। यद्यपि अन्य ब्याङ्कहरूबाट धेरथोर पाइनेछ, धेरथोर लाभांश, बोनस सेयर पाइनेछ, तपाईँ र हामी आशा गर्न सक्छौँ। यस्तै जानकारीको लागि यस युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।